Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सत्तारूढ दल नेकपा एमालेको भ्रातृ संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियुको अधिवेशन यही जेठ 25 गतेबाट सुरु हुँदैछ। अनेरा सोभियुमा पनि 32 वर्षे उमेर हदबन्दी लगाएपछि अहिले नयाँ नेतृत्व, युवा नेतृत्व अनेरा सोभियुले पाउने निश्चित भएको छ र यो नेतृत्वको निम्ति अहिले सो संगठनमा प्रतिस्पर्धीहरू एकपछि अर्को गर्दै अगाडि बढिरहेका छन् र उनीहरूले आफ्नो प्रचार अभियानलाई पनि तीव्र पारेका छन्। अनेरा सोभियुको नेतृत्वमा को आउला? अनेरा सोभियुको मुख्य एजेन्डा, विद्यार्थी संगठनका प्राथमिकताहरू र नेपालको शिक्षा प्रणाली कस्तो हुनुपर्छ, मूलत आज हामी यसमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति अनेरा सोभियुको नेतृत्वको निम्ति आफ्नो दाबी प्रस्तुत गर्नुभएका प्रकाश पौडेल आज हामीसँग हुनुहुन्छ र उहाँ हाल अनेरा सोभियुको सचिव र प्रवक्ता समेत रहनुभएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद दाइ,
अब तपाईँहरूको यो अधिवेशन आउनै थालिसक्यो। त्यसो त नेकपा एमालेका भ्रातृ संगठनमा हामी निर्वाचनबाट नेतृत्व छानिनुभन्दा पनि बढी जसो टीका लगाएर नेतृत्व बनाएको हामी देखिरहेका हुन्छौँ। तपाईँहरूको चाहिँ के छ, यो अधिवेशनमा टिकै लगाउने हो कि चुनाव हुन्छ?
प्रश्नको लागि धन्यवाद। हामीले गत महाधिवेशन 23औं राष्ट्रिय महाधिवेशन पनि निर्वाचनकै माध्यमबाट हामीले सम्पन्न गरेका थियौँ र यो 24औं राष्ट्रिय महाधिवेशनको सन्दर्भमा पनि सर्वसहमतिको निम्ति वातावरण बन्ने कुरा समग्र सङ्गठन र हामीलाई नेतृत्व गरेका हाम्रा नेताहरूले हामीप्रति शुभेच्छा राख्ने कुरा सही हो। त्यसबाहेक प्रतिस्पर्धीहरूले हामी स्वच्छ प्रतिस्पर्धा गर्छौँ भन्ने चाहँदाखेरि त्यो चाहिँ रोकावट हुँदैन, जुन कुरा हाम्रो विगतको दिनहरूले देखाइसकेको हुँदा टीका लाउने काम चाहिँ महाधिवेशन निर्वाचन प्रक्रिया सम्पन्न भएपछि हुन्छ। त्योभन्दा अगाडि चाहिँ उम्मेदवारहरूले जुन खालको आकाङ्क्षा प्रस्तुत गर्नुहुन्छ त्यसलाई सम्मान गर्ने काम चाहिँ हाम्रो सङ्गठनमा विगतदेखि हुँदै आइरहेको छ। त्यसले दुवै कुरा हाम्रो निम्ति सहज र खुल्ला छन्।
तर एमालेको नेतृत्वको चाहना त प्राय आफैले छान्ने हुन्छ नि।
हामी एउटा घरभित्र छौँ, हाम्रो घरमुलीहरूले यो पोजिसनको निम्ति अथवा यो जिम्मेवारीको निम्ति यी व्यक्तिहरू चाहिँ काबिल हुन सक्छन् भन्ने हिसाबले नोटिस गर्ने कुरा नकारात्मक होइन, तर त्यसभित्र पनि कहिलेकाहीँ रेसमा हामी बराबरै छौँ है भन्ने हिसाबले प्रस्तुत हुँदा ल तिमीहरू फाइट गर्न सक्छौ भन्ने हिसाबले खुल्ला छोडेको अवस्था पनि हामी उदाहरणको रूपमा देख्न सक्छौँ।
अब यो नेतृत्वको बहस गर्नुभन्दा अगाडि एउटा रमाइलो कुरो तपाईँको पार्टीले सञ्चालन गरेको छ। तपाईँहरूको अधिवेशनको यो पूर्व सन्ध्यामा एमाले अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले झोले अभियान सुरु गर्नुभएको छ। कतिपयले यसलाई स्वागत गरेका छन् एमाले भित्र, सबैले म झोले हुँ भन्दै सामाजिक सञ्जाल रङ्गाएका छन् र कतिपय नेताहरूले यसको विरोध पनि गरेको देखिन्छ। यो झोले अभियान तपाईँलाई कस्तो लाग्यो र तपाईँ आफूलाई झोले ठान्नुहुन्छ कि ठान्नुहुन्न?
यो कस्तो हो भने समाजमा कुनै पनि कुराहरूलाई चाहिँ एउटा ट्रेन्ड मार्क बनाउन खोजिराखेका हुन्छ। जस्तै ती शब्द अथवा ती उक्तिहरूलाई एउटा गलत भाष्यको रूपमा स्थापित गर्ने र मानिसहरूलाई त्यो बाटै हिँड्न मन नलाग्ने अथवा त्यो कुरै गर्न मन नलाग्ने गरी एउटा चाहिँ मेनिफेस्टो सेट गर्न चाहिँ प्रयास गरिराखेका हुन्छ। त्यसैको एउटा चाहिँ मानक बनाउन खोजेको विषय हो। कुनै पनि कुरामा अथवा राजनीतिक दलहरूप्रति नेकपा एमालेको मात्रै कुरा होइन, जता पनि एउटा विचार अथवा आफ्नो धारणा राख्नेहरूलाई चाहिँ एकदमै सर्ट टर्ममा चाहिँ एउटा साझा शब्द अथवा एउटा साझा धारणा लिएर चाहिँ मानिसहरूलाई हेरास गर्ने काम गरिन्छ, जुन चाहिँ आज विभिन्न नाम बहानामा चाहिँ विचार व्यक्त गर्ने मानिसहरूको जसको लो मेनिफेस्टो भइरहेको हुन्छ ऊ मानिसहरूलाई चाहिँ हेरास गर्नुको निम्ति अभिव्यक्त गर्ने शब्दको रूपमा चाहिँ यो झोले भन्ने गराइएको छ, होइन। यसलाई चाहिँ शब्दकोशमा हेर्दाखेरि झोले भनेको झोला बोक्नेहरू अथवा एउटा साधनको रूपमा मान्ने,
राजनीतिक रूपमा कसैको पछि लग्गु भनौँ न,
यस एउटा मान्ने एउटा चाहिँ मान्यता जस्तो भन्न सकिन्छ, अन्धभक्त पनि नभनौँ।
अन्धभक्त भएर हिँड्ने, अर्काको झोला बोक्ने
त्यसैले यसलाई चाहिँ एउटा हामीले एउटा ट्रेन्ड मार्क जस्तै उदाहरणको लागि यो बाटो चाहिँ नहिँड्नुहोस् यहाँ भूत आउँछ भनेर बच्चामा तर्साए जस्तो कुरै नराख, विचारै व्यक्त नगर भन्ने हिसाबले जसरी मानिस
न, खैर त ठिक छ, तर झोले अभियान ठिक थियो एमाले सञ्चालन गर्नु?
यो यसलाई चाहिँ गलत हो भनेर भाष्य,
म झोले हुँ भन्दै दुनियाँलाई सुनाउँदै किन हिँड्नु पर्यो?
यो गलत भाष्य स्थापित गरेर मानिसहरूलाई त्यो बोल्न मन नलाग्ने अथवा तर्क राख्न मन नलाग्ने बनाउन प्रयास गर्नेहरूको निम्ति यो काउन्टर हो र यसलाई त्यस्तो धेरै ठुलो यो बहसको विषय होइन।
के आवश्यकता छ यसको?
हामी विचारका झोलेहरू हौँ, हामी यो देशका झोलेहरू हौँ, हामी मुद्दाका झोलेहरू हौँ। हाम्रो झोलामा यी स्वार्थहरू छन्, देशको निम्ति हामी जो कार्यकर्ताहरू जसले यो इच्छा शक्ति बोकेर हामी हिँडिरहेका छौँ, त्यसैले यो एउटा सिम्पल ट्रेन्ड मार्क अथवा यसलाई नेगेटिभ बनाउन खोजेको कुरालाई एक्सेप्ट गर्नुभएको हाम्रो नेतृत्व प्रधानमन्त्रीले र यसलाई अपव्याख्या गरेर गलत रूपमा अथवा यसलाई घृणाको शब्दभन्दा पनि हरेक मानिसहरूले अथवा हरेक व्यक्तिहरूले आफ्नो विचार अभिव्यक्ति प्रस्तुत गर्न स्वतन्त्र छन्। सबैको गुण र दोषको आधारमा चाहिँ प्रतिक्रिया दिनुपर्छ। एकदमै अध्ययन अथवा विचार नगरिकन जसरी हामीले चाहिँ सोझो एट्याक गर्छौँ ती कुराहरूलाई चाहिँ एक्सेप्ट गर्न सक्ने र त्यसको एगेन्स्टमा उभिन सक्ने बनाउनुपर्छ भन्ने यो एउटा मानक मात्रै हो यो।
अब यसलाई कसरी लिइयो भने दासत्वको स्वीकारोक्तिको रूपमा पनि लिइयो। अध्यक्ष केपी शर्मा ओलीले लेखिदिनु भयो, त्यसपछि अध्यक्षज्यूको चाकडी गर्नु पर्यो, उहाँलाई खुसी बनाउनु पर्यो। पार्टी पङ्क्तिका लगभग सबैले, तपाईँले पनि फेसबुकमा म झोले हो भन्दै लेखेको मैले पनि देखेँ, होइन?
अभियसली मैले यो
यो जरुरी छ, नेतृत्वलाई खुसी पार्नको निम्ति गरे होइन सबै कुरा यो।
नेतृत्वको खुसीको विषय मात्रै होइन, मैले अगाडि पनि भने जुन खालको कुनै पनि विषयलाई चाहिँ खराब मानकको रूपमा चाहिँ स्थापित गर्न कसरी खोज्छ भने त्यसलाई काउन्टर गर्नु अथवा त्यसको एगेन्स्टमा हामीले हामी छौँ भन्ने कुरा प्रमाणित गर्नु एउटा सङ्गठनिक संस्थाभित्र बसेका नेता कार्यकर्ताहरूको त्यो दायित्व हो। त्यसैले यसलाई विभिन्न हिसाबले
तपाईँहरूको सोच त पृथक हुनु पर्यो नि, तपाईँहरू त युवा हो, अधिवेशन पनि आउँदैछ, नयाँ सोच विचारका साथ जाने, अगाडि आफ्नोभन्दा अगाडिले के भन्यो अन्धभक्त भएर त्यसैलाई कपी पेस्ट गर्दै हिँड्ने।
हामीले होइन इस्युहरूको विषयमा संवादहरूको जो हामी गर्न सक्छौँ, तर प्रारम्भमै हामीले जे भन्यौँ एउटा ब्याड ट्रेन्ड मार्क बनाएर मानिसहरूलाई अथवा साधारण मान्छेहरूले व्यक्त गर्ने विचारलाई हेरास गर्ने शब्दको रूपमा व्याख्या गर्न खोजेको कुरालाई एक्सेप्ट गरेर हो हामी झोले हौँ भन्ने विषयवस्तु राखेको कुरा मात्रै हो। र आम प्रश्नकर्ताहरूले जो आम नागरिकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ तिमीहरू झोले हौ तर ठिक कुरा ठिक ट्र्याकको निम्ति भनेर हामीलाई खबरदारी गर्ने हो।
तर आजको नेपालको राजनीतिमा युवाहरूलाई प्रश्नै छ, युवाहरू यो देशको भविष्य हुन्, यो देशको कर्णधार हुन् भनेर सबैले भन्ने, तर सबै दलका है, मैले एमाले भनेको छैन, सबै दलका युवा नेताहरू सबै आफ्ना शीर्ष नेताहरूका झोले भएर हिँडे।
यो परिस्थिति कति बेला आउँछ भने जब हामीले हाम्रो कार्यक्षेत्रलाई हामी चाहिँ छोड्छौँ अथवा कार्यक्षेत्रलाई चाहिँ इन्टरटेन गर्न हामीले छोड्छौँ, त्यो पछि व्यक्तिहरू व्यक्तिगत सम्बन्धको आधारमा अगाडि बढ्न थाल्दछन्। यो जस्तै नेपाली समाजमा सुरुवातदेखि जब राजनीतिक परिवर्तनहरूदेखि नेतृत्वहरू आउने क्रम भयो र समाजका धेरै पाटाहरू सँगसँगै अगाडि बढिरहेका हुन्छन्, जति बेला सामाजिक स्वार्थलाई मुख्य नठान्ने र अरू व्यक्तिगत स्वार्थ चाहिँ हाबी हुन जाँदछ, त्यसपछि यी कुराहरू चाहिँ व्यक्तिवादतिर चाहिँ लम्किन थाल्दछन्। त्यसैले युवा वर्गहरू सचेत हुन आवश्यक छ र आफ्नो, मैले अगाडि पनि भने प्रारम्भमा, हामी डिस्ट्र्याक्ट हुने धेरै इस्युहरूलाई स्वीकार गर्दै सामाजिक अवस्थाका कमजोरीहरूलाई सुधारको निम्ति यी यी विषयवस्तु भनेर हामी हरेक दिन प्रश्न गर्दै अगाडि बढ्ने कुरा चाहिँ हामीले छोड्नु हुँदैन। आज नेपालका मूल दल अथवा यसका भातृ सङ्गठनहरू चाहिँ यो व्यक्तिगत इन्ट्रेस्टको आधारमा चाहिँ त्यसपछि आउने नेतृत्वहरूले विचारहरू राख्दाखेरि यस्तो समस्याहरू आइरहेको छ। यसलाई आजको युवा नेतृत्व र युवा पङ्क्तिको निम्ति यो चुनौतीको विषय हो।
पार्टीका शीर्ष नेताहरूको आशीर्वाद बिना युवा नेतृत्व अगाडि बढ्न सक्ने, सफल हुन सक्ने त्यो हुन्छ?
त्यसलाई आशीर्वाद, सल्लाह, सुझाव अथवा प्रतिक्रिया यी धेरै कुराहरूबाट चाहिँ हामी चाहिँ यसलाई चाहिँ सुसज्जित गर्न सक्छौँ। मैले अगाडि प्रारम्भमा पनि भनेको थिएँ, हामी एउटा घरभित्र छौँ। हाम्रो घर मुलीले हामीलाई दिने सल्लाह, सुझाव अथवा दिने मार्गदर्शन त्यसलाई हामीले नकारात्मक लिनुपर्छ जस्तो मलाई लाग्दैन। किनभने मैले अगाडि पनि भने, हामीले संवादको सुरुवातमै गरेँ, हामीले एउटा मानकबाट हामी स्पष्ट जान खोजिरहेछौँ। हामीहरूभित्र पनि योजनाहरू, भिजनहरू, कार्यक्षमताको आधारमा, दक्षताको आधारमा हाम्रो नेतृत्वले स्क्रिनिङ गरिरहेको हुन्छ। काबिल मानिसहरूलाई अगाडि बढाउनको निम्ति प्रयास गरिरहेको हुन्छ, प्रतिस्पर्धाको निम्ति वातावरण खुल्ला गरिरहेको हुन्छ। तर जो निष्पक्ष मूल्याङ्कन मानवीय गुणको हिसाबले अलि बढी सम्पर्कमा आउने व्यक्तिहरूप्रतिको सहानुभूति एउटा अलग यो मानवीय गुणको कुरा हो।
निष्पक्ष मूल्याङ्कन भइरहेको छ? किनभने एउटै पदको निम्ति 10 जना मान्छे कुदेका हुन्छन्, पाउने एउटाले हो, 10 जना मान्छे कुदेका हुन्छन्, जसले पायो उसले मेरो मूल्याङ्कन भयो भन्छ, जसले पाएन उसले अन्याय भयो, ममाथि चाहिँ विभेद भयो, यो प्रकारको उसको गुनासो आउँछ।
त्यो बाहेकका धेरै त्यसो मानवीय स्वभावको हिसाबले ती कुराहरू गौण हुन्। त्यसबाहेकको अरू व्यवस्थापन अथवा जिम्मेवारीमा पनि हाम्रो नेता नेतृत्वहरू चाहिँ भविष्यमा चाहिँ आफूलाई स्थापित गरिसक्नु भएको छ। म तपाईँलाई एउटा उदाहरणको रूपमा म तपाईँलाई भन्छु, हामी नेकपा माओवादीसँग एकता गर्ने क्रममा हाम्रो अखिलबाट हाम्रा उपाध्यक्षहरू जो उपाध्यक्ष हुनुहुन्थ्यो महेश बर्तौला, रश्मि आचार्य, शैलेश लामा जस्ता काबिल चाहिँ नेताहरू जो चाहिँ अखिलको उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूलाई त्यति बेला पार्टीले सबै प्रदेश कमिटीको उपसचिवको रूपमा पठाएको थियो। आज संसदको प्रमुख सचेतकको रूपमा अनिला सुबीको पूर्व नेता महेश बर्तौला हुनुहुन्छ। त्यसैले कोही मुख्य जिम्मेवारीमा रहनुभयो, कोही कार्यक्षेत्रमा जानुभयो, त्यसैले पार्टीले खटाइरहेको हुन्छ। आफ्नो कार्यक्षेत्रमा पुग्ने र आफूलाई दक्ष साबित गरेर काबिल साबित गरेर आउनेहरू आज पनि नेसनल फेममा जनताको आवाजहरू बोलिराख्नु भएको छ र एउटा पहिचानको रूपमा स्थापित हुनुहुन्छ।
जोस आफ्नो क्षमता चाहिँ बढाउनु पर्यो।
बढाउनु पर्यो। उहाँहरू सबैजना सबै कोणबाट आउने ठाउँहरू पार्टीले खुल्ला राखेकै हुन्छ।
अब यो पटक तपाईँले अनेरा सोभियुमा नेतृत्वको निम्ति दावी गर्नुभएको छ, तपाईँ एउटा बलियो प्रतिस्पर्धी, सम्भावित विजेता तपाईँ नै हो भनेर चर्चा परिचर्चा पनि सुरु भइसकेको छ, होइन? तपाईँ चाहिँ अनेरा सोभियुको अध्यक्ष किन बन्न चाहनुहुन्छ?
सार्वजनिक मिडियाहरूमा यी धेरै कुराहरू आइरहेका छन्। हामीहरू संवाद छलफलमै छौँ, किनभने पार्टीले हामीलाई एउटा उमेर समूहको क्याप चाहिँ लगाउने हामीलाई निर्णय गरेको छ। हामीहरूसँग सुझाव फिडब्याक लिएरै हो, यो पार्टीले एकोहोरो गरेको विषय होइन। अखिलको इतिहासमा पार्टीका महासचिव शङ्कर पोखरेल उपस्थित रहेर अखिलका नेताहरूको विचार सुनेर त्यसलाई पार्टीले एउटा कार्यान्वयनमा लगेको छ। यसलाई म आजको नयाँ लिडरसिप विकासको निम्ति पार्टीले गरेको यो निर्णयको निम्ति म स्वागत पनि गर्न चाहन्छु र धेरै हाम्रा नेता कार्यकर्ताले यसलाई म आफ्नो प्रतिक्रिया पनि
32 वर्षीय उमेर हद, यो 32 वर्षीय उमेर हद लगाउनुपर्छ भन्ने तपाईँको पनि माग थियो।
मैले आफ्नो राय राखेको थिएँ, किनकि पोलिटिसियन डबल स्ट्यान्डको हुनु हुँदैन। हामीले विगतदेखि दशौँ वर्ष अगाडिदेखि महाधिवेशन अधिवेशनहरूमा यी कुराहरू बोलिरहन्थ्यौँ र आज आफ्नो नम्बरको सुविधा मात्रै भएर होइन, केही समयपछि यो हामीबाट पनि हटेर जान्छ। अनेरास्वविको स्कुल कमिटीदेखि, किनकि हाम्रो च्यानलगत कमिटीहरू हुन्छन्, मैले स्कुल कमिटीको नेतृत्व गरेँ, म क्याम्पसको नेतृत्व गरेँ, म म्याग्दी जिल्ला कमिटीको अध्यक्षको नेतृत्व गरेँ, मैले गण्डकी प्रदेश कमिटीको संयोजकको रूपमा मैले नेतृत्व गरेर म केन्द्रीय सचिव र प्रवक्ताको जिम्मेवारीमा छु। मैले यो सबै कार्य सम्पादन र सबै फिल्ड क्षेत्रबाट काम गरेर आउँदाको अनुभवलाई म चाहिँ सदुपयोग गर्न चाहन्छु। सँगसँगै यो सबै यो फाइल अथवा आफ्नो डाटाको आधारमा मात्रै होइन, यी अनुभवको आधारमा विद्यालयदेखि विश्वविद्यालयसम्मका यी सबै तमाम चुनौतीहरूलाई बुझेर आजको वेब के हो त, आजको मोमेन्टको वेब के हो, यसलाई हामीले कसरी बदल्न अथवा लिड गर्न सक्छौँ भन्ने कुराको प्रष्ट खाका र कार्यक्रमसहित म प्रस्तुत हुनेछु र मैले यही हिसाबले देशभरका साथीभाइहरूसँग सहकार्यको निम्ति अपिल पनि गरेको छु।
अब आफ्नो एजेन्डा त प्रस्तुत गर्नुपर्छ, तपाईँले के एजेन्डा प्रस्तुत गर्नुभएको छ?
मैले अखिलको यो म्यानिफेस्टोलाई अखिल 2.0बाट चाहिँ मैले सार्वजनिक गर्न खोजिरहेको छु। म केही दिनमा त्यसलाई यसको सम्पूर्ण विस्तृत म बाहिर ल्याउँछु। समग्रमा नेपालको शिक्षा प्रणाली, विद्यार्थी आन्दोलन, नेपालको सङ्घर्षको आन्दोलनको अथवा परिवर्तनको आन्दोलनको एउटा मुख्य भाग विद्यार्थी आन्दोलन थियो। आज हामी सबै खालका राजनीतिक परिवर्तनपछि समग्र इम्प्लिमेन्ट गर्ने ठाउँमा आज हामी पुगेका छौँ र आज हाम्रो भूमिका चाहिँ अलिक कमजोर कमजोर जस्तो भइरहेछ। आम जनसमुदायले हामीलाई प्रश्न उठाइराख्नुहुन्छ कि आज रोल लेस भइरहेछ। त्यसैले यो हाम्रो निम्ति अवसर हो। यो अवसरलाई नै हामीले स्लोगनमा भनेको छौँ, शिक्षालाई सिप, श्रम, उत्पादन र रोजगारसँग जोडौँ, सामाजिक अराजकता र युवा पलायन रोक्न विद्यार्थी शक्ति समृद्धिमा अघि बढौँ भन्ने हाम्रो स्लोगन छ।
अब यो विद्यार्थी सङ्गठनहरूले तपाईँले भन्नुभयो शिक्षाका कुरा, अब विद्यालयका यी कुराहरूलाई एउटा आफ्नो प्राथमिकताका विषयहरू तपाईँले अलिकति सङ्केत गर्नुभयो, तर केही वर्ष यतादेखि विद्यार्थी सङ्गठनहरू विद्यार्थीका मुद्दामा फोकस छन्, पाउनु भएको छ? विद्यार्थी सङ्गठन, विद्यार्थी नेताहरू विद्यार्थीका एजेन्डा बोकेर, उनीहरूका समस्या बोकेर, उनीहरूको पीर मर्का बुझेर शिक्षाको कुरामा फोकस भएर काम गरिरहेका छन् र
विद्यार्थी सङ्गठनहरूको मनमा चाहिँ थाहा छ सबै कुरा है, तर त्यसलाई डेडिकेटेड भएर फोकस भएर रिजल्ट निकाल्ने कुरामा चाहिँ एकदमै हार्डवर्किङ गरेर उद्धत चाहिँ अलिक कम भएको चाहिँ देखिन्छ।
कम होइन, शून्य भइसक्यो।
यसलाई शून्य नभनौँ,
कुन विद्यार्थी सङ्गठनले विद्यार्थीको निम्ति काम गर्यो?
यसलाई शून्य नभनौँ, किनकि हामी आफैहरू पनि धेरै पटक पोलिसीमा भएका शैक्षिक क्षेत्रमा अथवा विश्वविद्यालयहरूका कतिपय क्षेत्रहरूमा खराब कार्यक्रमहरू खडा गरेका विषयलाई डिरेल गरेर हामीहरू पनि आएका छौँ। म तपाईँलाई उदाहरण दिन्छु। म गण्डकीको संयोजक थिएँ। काठमाडौँ विश्वविद्यालय अन्तर्गतका केही मेडिकल कलेजहरूले अत्याधिक मात्रामा कोभिडपछि चाहिँ कार्यक्रमहरू बदलेका थिए, जसलाई हामीले स्थापित हुन दिएको भए आगामी 10 वर्षमा हजारौँ करोड विद्यार्थीहरूले तिर्नुपर्ने अवस्था थियो, जसको एउटा उदाहरण हो पोखराको मणिपाल मेडिकल कलेज। त्यहाँ हामीले आन्दोलनको अगुवाई गऱ्यौँ, दशौँ करोड विद्यार्थीको रकम फिर्ता गऱ्यौँ र उनीहरूले विद्यार्थी लक्षित अथवा विद्यार्थीले बढी बेभार पर्ने खालका चाहिँ कार्यक्रमहरूलाई हामीले खारेज गराइरहेका थियौँ। त्यसैले विद्यार्थी मुभमेन्टको एउटा आफ्नो सतहमा काम भइरहेको छ, तर समग्रमा विश्वविद्यालयको सुधार, विद्यालय सुधार र विद्यार्थीहरूले जुन स्किलमा चाहिँ तपाईँको विकास भएर जानुपर्ने विषय हो, त्यो कुरा चाहिँ गुणात्मक रूपमा भएको छैन। यसलाई सुधार्नको निम्ति
विद्यार्थीहरूले यी सङ्गठनहरूलाई प्लेटफर्म मात्रै बनाए, आफ्नो राजनीति कसरी सुधार गर्ने, आफू कसरी माथि माथि जाने, नेताहरूसँग कसरी सम्बन्ध सुधार गर्ने, पैसा कसरी बटुल्ने, एउटा चन्दा असुल गर्ने बलियो टुलका रूपमा पनि सङ्गठनहरूलाई प्रयोग गरेको देखिन्छ।
यो होइन, एउटा संरचनामा विकृतिहरू आइरहेका हुन्छन्।
समस्या त यहाँ छ कि
मेरो अनुभवले तपाईँलाई भनौँ, कुनै बेला यो एउटा बिचमा यो एउटा चन्दा आतङ्कको रूपमा पनि विस्तार भएको थियो, त्योमा अहिले कमी आएको छ देखिन्छ मार्केटमा, किनकि हामीले पनि अध्ययन गरिरहेका हुन्छौँ। मैले भनिहालेँ, जुन हिसाबले चाहिँ हामी हार्डवर्किङ, हामी मिसन बनाउनु पर्ने हो नि, एउटा चाहिँ टेरर एरियामा चाहिँ मिसन गर्न गएको चाहिँ एउटा मिलिटन्टको एउटा सिपाही जस्तो नेपालको एजुकेसन सेक्टरलाई चाहिँ सुधारको निम्ति जुन मिसनका साथ चाहिँ तपाईँको जानुपर्ने, हामी चाहिँ एउटा चाहिँ मिलिटन्ट जस्तो चाहिँ स्टुडेन्ट लिडर हुनुपर्ने विषयवस्तु, त्योमा अलिअलि लेजी भएको कुरा चाहिँ सत्य हो। यसलाई सुधार गर्ने र हामीले गरेका प्रयासहरूलाई स्थापित गर्ने विषय चाहिँ आजको युवा शक्ति, आजको विद्यार्थी शक्तिसँग अवसरको रूपमा आएको छ। यसै गरी फेरि फेरि संवाद हुने वातावरण भन्दा महिना वर्षको प्रोग्रेसिभ रिपोर्टसहित प्रोग्रेस कति भयो भन्ने विषयसहित तपाईँसँग संवाद गर्ने दिन हाम्रो अवश्य आउनेछ।
अब यो अनेरा सभ्यमा तपाईँसहित अन्य चारजना साथीहरू पनि अध्यक्षको निम्ति आफ्नो दावेदारी प्रस्तुत गरिरहनु भएको छ। अब तपाईँले यहाँ आफ्नो विचार दिनुहुन्छ, उहाँले पनि विचार राख्नुहुन्छ, एजेन्डा राख्नुहुन्छ, उसको प्रतिभा हेरेर, उसको योग्यता हेरेर, उसको भिजन हेरेर नेतृत्व छान्ने हो कि अध्यक्ष केपी शर्मा ओलीले कसलाई मन पराउनु भयो, उहाँको फेभरेट को, त्यो हिसाबमा नेतृत्व छानिने हो? आफ्नो योग्यता बढाउनु पर्ने ओली निकट भएर हो, पार्टीका नेताहरू निकट भएर हो कि यहाँ चाहिँ आफ्नो विचार प्रस्तुत गरेर हो?
व्यक्तिगत नेतृत्व अध्ययन र ज्ञानको हिसाबले र समग्र मुलुकको नेतृत्वको हिसाबले केपी शर्मा ओली आज उहाँको समकालीन नेताहरूमध्ये अब्बल नेताको रूपमा हुनुहुन्छ, जुन कुरा उहाँका सबै विषयवस्तुबाट हामी जानकार पनि छौँ। मैले प्रारम्भमा पनि भनेको थिएँ कि हामीहरूकोमा यी सबै कुराहरू एक्सपोज गर्नलाई छुट छ। हामी सबै साथीहरू हौँ, हामी सबैले आफ्नो आफ्नो ठाउँबाट काम गरेर आएका छौँ। हाम्रो निम्ति कोही पराई अथवा कोही टाढाको होइन। हामी जो आउँदा पनि हामीले यो समग्र संरचनाको नेतृत्व र हाम्रो अभियानलाई सही ठाउँमा पुर्याउने हाम्रो साझा सङ्कल्प छ।
तपाईँलाई अध्यक्ष ओलीको समर्थन छ कि छैन?
नेकपा एमालेको भातृ सङ्गठन हो, मुख्य जिम्मेवारीमा छौँ हामी। अवश्य पार्टी नेतृत्वको साथ, समर्थन, सहयोग, सुझाव, सल्लाह नलिकन हामी अगाडि बढ्न सक्दैनौँ।
त्यो त सबैलाई हुन्छ, खुलेर भन्नुहोस् न, तपाईँलाई कम्तीमा अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलको अनेरा सभ्यको अध्यक्ष बनाउनुको निम्ति त्यो पहल, त्यो समर्थन छ कि छैन?
छ अनुराग सुबीको नेतृत्वको दौडमा अग्रभागमा हामी साथीहरू छौँ। दिनहरू नजिक भएर आउँदैछ। पार्टी नेतृत्वले हामीहरू सबैलाई साझा बसाइमा, व्यक्तिगत बसाइमा पनि उहाँहरूले हामीलाई सुझाव सल्लाहको निम्ति, निर्देशनको निम्ति बोलाउनु हुनेछ। त्यति बेला हामीले यी सबै विचारहरू राख्नेछौँ र त्यो समयमा यो विषयको चाहिँ एउटा निर्दिष्ट गर्ने समय चाहिँ त्यो समय बन्नेछ। त्यसैले हामी उहाँहरूको छत्रछायामा छौँ, हाम्रो नेताहरू हो उहाँहरू, हामी उहाँहरूको साथ, माया, समर्थनबाटै र उहाँहरूको प्रेरणाबाट यहाँसम्म आइपुगेका छौँ भने बाँकी दिनको निम्ति पनि उहाँहरू हाम्रो साथमा हुनुहुन्छ।
तपाईँको मुख्य प्रतिस्पर्धी को हो त?
मेरो मुख्य प्रतिस्पर्धी चाहिँ म आफै हो सर्वप्रथम, होइन। कतिपयले भन्छन् तपाईँको सबै, म त
तपाईँसहित पाँचजना होइन, तपाईँहरू हालका सबै सचिवहरूको प्रतिस्पर्धा हो नि त यो त।
एकदमै होइन, सबै साथीहरू म बराबर हुनुहुन्छ, उहाँहरू कोही एक घटे हुनुहुन्न, बरु मभन्दा अरू सामाजिक मेनिफेस्टोको हिसाबले माथि हुन सक्नुहुन्छ सबै साथीहरूको।
अब तपाईँ आफै प्रतिस्पर्धी अनि आफ्ना प्रतिस्पर्धीको प्रशंसा गर्न थाल्नुभयो भने कहाँ चुनाव जित्नुहुन्छ?
होइन, म के ठान्दछु भने
तपाईँले त अरूभन्दा आफूलाई अब्बल, अरूभन्दा आफूलाई फरक देखाउनु पर्यो नि।
होइन, मैले अगाडि नै भनिहालेँ,
अब मेरा साथीहरू मभन्दा काबिल छन् भन्ने तरिकाले तपाईँ जानुभयो भने
होइन, मैले अगाडि नै भने मेरा साथी मभन्दा काबिल छन् र मेरो प्रतिस्पर्धी म आफै हो। भन्नुको मतलब म साथीहरूसँगको यी सबै कुराहरूमा एकदम स्वच्छ हिसाबले आफूलाई प्रस्तुत गर्न चाहन्छु। हामीहरूको समाजमा घृणा पैदा गर्ने, फैलाउने, अरूप्रति वितृष्णा जगाउने, आफूलाई मात्रै उत्कृष्ट प्रस्तुत गर्न खोज्ने आज हाम्रो चलन छ। हाम्रो कामबाट यी कुराहरू देखिनुपर्छ।
त्यो संस्कार र शिष्टताको कुरा भयो, तर यो राजनीति हो।
अखिलको लिडरसिप,
तपाईँ के भन्दै हुनुहुन्छ भने मभन्दा काबिल मेरा साथीहरू छन्।
अखिल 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 मैले भनिहालेँ, मेरो अखिलको आजसम्मको यात्रामा 32 वर्ष क्याप पार्टीले नेतृत्व निर्णय गरेर आइसक्दाखेरि स्कुल कमिटी मैले नेतृत्व गरेर आएँ। मैले स्कुल कमिटी सञ्चालन गर्दा पनि मेरो जिल्ला कमिटीको उत्कृष्ट स्कुलको रूपमा मेरो कमिटी हुन्थ्यो। जब म क्याम्पसमा आएँ, सबैभन्दा पपुलर र सङ्गठनलाई सबैभन्दा विस्तार गर्ने ठाउँमा मैले पुर्याएको थिएँ। जब जिल्ला कमिटीको नेतृत्वमा आएँ, अखिलले देशैभरिमा उत्कृष्ट जिल्ला कमिटीको रूपमा हामीलाई पुरस्कृत गरेको छ। जब प्रदेश कमिटी सञ्चालन गरेँ, सबैभन्दा उत्कृष्ट प्रदेशको रूपमा साथीहरूले हामीलाई व्याख्या गर्नुभएको थियो। त्यसैले यी सबै काम कार्य सम्पादन साथीभाइहरूको बिचमा म राख्न चाहन्छु। सङ्गठन सञ्चालनको कुरा, इस्यु एटेम्प गर्ने कुरा, मुद्दाहरूको पहिचान गर्ने कुरा, विश्वविद्यालयहरूका समस्यालाई समाधान गर्ने कुरा, के के कुरामा प्रब्लम छ, हरेक विश्वविद्यालयको चाहिँ चेयर सिट सङ्ख्यासहित विद्यार्थीको नम्बरसहित योजना तयार गरेर साथीभाइहरू 24 महिनाको प्लान यो, 1 महिनाको यो, 2 महिनामा प्रगति विवरण यो, 3 महिनामा यो, के अरे त्रिभुवन विश्वविद्यालयको समस्या यो, पोखरा विश्वविद्यालयको यो, पूर्वाञ्चलको यो, संस्कृत विश्वविद्यालयको यो, काठमाडौँ विश्वविद्यालयको यो, सुदूरपश्चिम विश्वविद्यालयको समस्या यो, सिटिबिटीको समस्या यो, स्कुलको पूर्व प्राथमिक शिक्षामा चाहिँ भइरहेको लगानी र त्यहाँबाट प्रतिफल नआएको विषयवस्तु यो, हाम्रो हरेक विश्वविद्यालयको डेस्क स्थापना गरेर हरेक दिन विश्वविद्यालयका विद्यार्थीहरूका समस्या चुनौतीहरूलाई चाहिँ पहिचान गरेर 24 our entertain गर्ने अखिल निर्माण चाहिँ आजको मेरो होटोटी हो र यसलाई कार्यमा लैजाने, यसलाई स्थापित गर्ने विषयमा म दृढ छु। सबै साथीहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्छौँ।
तर तपाईँको चुनौतीको रूपमा मैले सुनेको तपाईँको अर्को प्रतिस्पर्धी डाक्टर कडरिया र अर्को धामीजी हुनुहुन्छ, उहाँहरू पनि सचिव होइन,
सचिव मेरो मित्रहरू हुनुहुन्छ एकदमै नजिकको।
उहाँहरूलाई कसरी पन्छाउनुहुन्छ त?
मैले भनिहालेँ हामी रेसमा छौँ, एकदम स्वच्छ प्रतिस्पर्धा हुन्छ। उहाँहरू मात्रै होइन, अञ्जना शिवाकोटी मधेसबाट आउनुभएको, उहाँ पहिला मधेसको संयोजक पनि हुनुहुन्थ्यो। आरती भट्टराई कोशी प्रदेशबाट आउनुभएको, एकदमै उहाँ अझै उमेर समूहले हामीभन्दा यङ हुनुहुन्छ। सबै साथी हो, एकदमै उहाँहरू सबैजना काबिल हुनुहुन्छ।
अझ महिला हो उहाँहरू,
मैले भनिहालेँ योजनाको हिसाबले, अनुभवको हिसाबले यी सबै कुराहरूलाई परीक्षण गर्ने दिन अखिलको 24औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रको हल हुन्छ। साथीभाइहरूसँग हामी छलफल गर्छौँ। हामीले आजको तमाम चुनौतीहरू
भने सहमतिबाट नेतृत्व छान्ने हुन्छ कि तपाईँहरूको चुनावमै जानुहुन्छ?
सहमतिको निम्ति प्रयास हुन्छ। साथीभाइहरू सबै हामी बस्छौँ पार्टी नेतृत्वसहित, एकले अर्कोलाई स्वीकार गरेर जाने परिस्थिति हुँदा सहमतिको वातावरण बन्छ। होइन, हामी प्रतिस्पर्धा गर्न चाहन्छौँ, यसबाट आउने श्रेष्ठतालाई हामी स्वीकार गर्छौँ भन्ने विषय हुँदाखेरि निर्वाचन त हाम्रा अरू भइरहेका छन्। हिजो मात्रै पनि चुनाव भएको थियो बुद्धिजीवी परिषदको, केही दिन अघि राष्ट्रिय युवा सङ्घको भएको थियो। त्यसैले निर्वाचन भयङ्करै त्यो जादुमय कुरा होइन, यो एउटा नियमित प्रक्रिया।
तर तपाईँहरूको निर्वाचन पनि स्वतन्त्र रूपमा हुँदैन, नेतृत्वले इसारा गर्छ फलानुलाई चुनेर ल्याऊ भनेपछि त्यही अनुसार निर्वाचन गरेर एउटा प्रक्रिया पुरा गर्ने न हो।
अफिसियल्ली यी धेरै कतिपय कुराहरू मिडिया खपतको निम्ति पनि व्यक्त गरेको पाइन्छ। अफिसियल्ली मैदानमा ओर्लेर नेतृत्वले यो र यो मेरो यो बाहिर
त्यो त खुल्लम खुल्ला त कसले भन्छ त?
व्यक्तिहरूको
त्यो भित्र रूपमा साँठगाँठ मिलाउने, भित्री रूपमा निर्देशन दिने हो नि।
नेताहरूको एउटा खालको इन्ट्रेस्ट भएको हुनसक्छ, स्वाभाविक हो, मानवीय गुणको कुरा हो। कोहीप्रति सहानुभूति हुने कुरालाई हामी नकारात्मक मान्न सक्दैनौँ। तर जब प्रतिस्पर्धाको निम्ति वातावरण बनाइदिनुहुन्छ भने
तर यसले आन्तरिक लोकतन्त्रलाई कमजोर बनाउँछ नि।
प्रतिस्पर्धाले कसरी आन्तरिक लोकतन्त्रलाई कमजोर बनाउँछ?
तपाईँलाई समर्थन गरिदियो, बाँकी साथीहरू के गर्ने? ल तपाईँलाई ल प्रकाश पौडेललाई चुनाव जिताएर ल्याउनु भनेर अध्यक्षज्यूले पार्टीका शीर्ष नेताहरूले निर्देशन दिनुभयो, बाँकीका निम्ति त्यसलाई लोकतन्त्र भन्छन्।
प्रतिस्पर्धा गर्नको निम्ति कहिलेकाहीँ लिडरसिपलाई के लाग्न सक्छ भने कहिलेकाहीँ मतको निम्ति त सबै प्रतिनिधिको बिचमा हामी जान्छौँ। नेतृत्वले एउटा धारणा कुनै व्यक्तिहरूमाथि कहिले बनाइरहेको हुन्छ, उसको कार्यक्षमता अथवा यो आवश्यक छ भन्ने विषयमा एउटा सोलिडारिटी अन्तर्मनबाट राख्ने कुरा हुनसक्छ, तर उहाँहरू मैदानमा ओर्लेर यसलाई जिताउ क्याम्पेनिङ गरेको चाहिँ पाइँदैन। उहाँहरूले प्रतिस्पर्धामा जाऊ स्वतन्त्र हिसाबले भनेपछि त्यो दुवै टोलीलाई उहाँहरूको समर्थन छ।
अब यो अघि नै तपाईँले अञ्जना र आरतीको नाम पनि लिनुभयो, उहाँहरू पनि प्रतिस्पर्धामा हुनुहुन्छ। अब यो अनरा सोबी भनेको महिलाहरूको यस्तो विरासत बोकेको सङ्गठन हो। म नाम लिन चाहन्छु रामकुमारी झाँक्री, उहाँले नेतृत्व गरेको सङ्गठन हो यो। नवीना लामा होइन, सांसद पनि हुनुभयो उहाँ। सुनिता बराल अहिले पनि उहाँ संसदमा हुनुहुन्छ। यी महिलाहरूले नेतृत्व गरेको सङ्गठन हो यो। अब फेरि अनरा सोबीमा यो अञ्जना र आरती आउन चाहनुहुन्छ, तपाईँहरू खुला रूपमा उहाँहरूलाई समर्थन किन नगर्ने?
एकदमै प्रतिस्पर्धाको निम्ति साथीहरू तयार भएर आउनुभएको छ। जति बेला हामीले तपाईँले हाम्रो पूर्व नेताहरूको नाम लिनुभयो, रामकुमारी झाँक्री दिदीले पोखरामा गोकुल दाईसँग प्रतिस्पर्धा गर्नुभएको थियो, होइन? नवीना दिदीले काठमाडौँमा दीपक गौतमसँग प्रतिस्पर्धा गर्नुभएको थियो, होइन? त्यसपछि सुनिता बराल उहाँ सर्वसहमतमा चाहिँ नेतृत्वमा आउनुभएको थियो। त्यसैले साथीहरू हामी सबैलाई स्वच्छ हिसाबले प्रतिस्पर्धाको निम्ति रेसमा हुनुहुन्छ, यसलाई हामीले एकदमै स्वागत र स्वीकार गरिरहेका छौँ।
प्रतिस्पर्धा गर्ने, उहाँहरूलाई खुल्लम खुल्ला नछोडिदिने, ल हामी अनेरा सबिउको नेतृत्वमा महिला राख्छौँ भनेर तपाईँहरू उम्मेदवारी फिर्ता नलिने अथवा आफ्नो दावेदारी फिर्ता नलिने।
एकदम प्रतिस्पर्धा भनेकै खुलम खुल्ला विषयवस्तु हो। एकदम सङ्गठनले यो सहभागितालाई धेरै ठाउँमा सुनिश्चितता पनि गरेको छ र खुल्ला प्रतिस्पर्धाको निम्ति कि पोस्टको टप पोस्टको निम्ति खुल्ला प्रतिस्पर्धाको निम्ति साथीहरूलाई तयार गरेर लिएर आएको छ। त्यसैले यसमा हामीले उहाँहरूलाई सहानुभूति भन्दा पनि उहाँहरूले जुन साहसका साथ आउनुभएको छ त्यसलाई म सम्मान गर्न चाहन्छु।
अब यो विद्यार्थी सङ्गठनहरूको जुन एउटा ओज हो त्यो घटेको छ। पहिला अनेरा सबिउ, नेपाल विद्यार्थी सङ्घ होइन, यस्ता अन्य पार्टी निकट सङ्गठनहरूका नाम लिँदाखेरि देशका राजनीतिक दलहरू सरकारहरू हल्लिन्थे। पेट्रोलियम पदार्थमा 50 पैसा पनि मूल्य वृद्धि गर्यो भने सरकार ढल्ने किसिमको अवस्था सिर्जना हुन्थ्यो। अब आजभोलि त हेर्नुहोस्, शिक्षा सबैभन्दा महँगो, तपाईँहरूले काम गर्ने शिक्षाकै लागि हो, विद्यार्थीको निम्ति हो। एउटा विद्यार्थी चाहिँ स्कुलमा गएर पढ्न नसक्ने अवस्था छ, चाहे विद्यालय शिक्षा होस् चाहे उच्च शिक्षा होस्। हाम्रा विद्यार्थीहरू कस्ता छन्? त्रिभुवन विश्वविद्यालयको अवस्था हेरौँ, त्यहाँ गएर तालाबन्दी गरेर बस्छन्, गुरुहरूलाई कालो मोसो दल्छन्, गुरुहरूलाई पिट्छन्, होइन? छवि त यस्तो भयो नि विद्यार्थी सङ्गठन र नेताहरूको।
एकदमै महत्त्वपूर्ण र गम्भीर प्रश्न गर्नुभयो। हामीहरू एउटा परिवर्तनको आन्दोलनमा विद्यार्थी आन्दोलनको ठुलो भूमिका थियो। पेट्रोलियम पदार्थको कुरा आयो, सरकारले स्वचालित मूल्य तालिका ल्यायो, बढ्दा बढ्ने घट्दा घट्ने, मूल्य बढी मात्रै रहेको छैन घटी पनि रहेको छ, हैन। यस्ता कतिपय चाहिँ साइन्टिफिक हिसाबका पद्धतिहरू विकास हुँदै पनि गए। दोस्रो कुरा शिक्षा क्षेत्रको विषयमा अनेरास्वविको नेताको हिसाबले तपाईँलाई भन्दा अनेरास्वविले कुनै पनि विश्वविद्यालय शैक्षिक क्षेत्रमा ताला नलगाउने हामीले सार्वजनिक रूपमा निर्णय गऱ्यौँ। त्रिभुवन विश्वविद्यालयमा त हामीले ताला तोड्ने अभियानको अगुवाई नै गर्नु पर्यो, झडप हुने अवस्था बन्यो। हजुरले भन्नुभयो जस्तै विश्वविद्यालयका गुरुवर्गहरूलाई कुटपिट गर्ने, कालो मुसो दल्ने, अभद्र व्यवहार गर्ने कुरा यो निकै आपत्तिजनक कुरा हो। यो कुरामा अनेरास्वविको कहिले पनि साथमा छैन। तपाईँले आजको पछिल्लो इरामा अखिलको कुनै पनि कार्यकर्ता नेताबाट यो भएको भन्ने कुरा तपाईँले ल्याउन सक्नुहुन्न, किनकि यो होइन हामीले भन्दैछौँ हो,
केवल अखिलको मात्रै होइन, जस्तो नेवी सङ्घ लगायत अन्य विद्यार्थी सङ्गठनहरूबीच राम्रा कुराहरूमा, असल कुरामा, साझा एजेन्डामा तपाईँहरूको त समान विचार हुनु पर्यो नि।
हामीले सार्वजनिक एकदम हामीले सार्वजनिक रूपमा उहाँहरूलाई आह्वान गऱ्यौँ, उहाँहरूले यो कुरा सिक्नुपर्छ। आन्दोलन र विरोधको शैली हुनुपर्छ। त्रिभुवन विश्वविद्यालयमा 36 बुँदे सुधारको यो गलत भइरहेको छ, यो गलत गरिरहनु भएको छ साथीहरूले।
यो गुरुहरू पिट्ने काम नेवी सङ्घले गरिरहेको छ, तालाबन्दी गर्ने काम नेवी सङ्घले गरिरहेको छ। त्यसो भए तपाईँहरूको आरोप हो यो।
म तपाईँलाई बताएँ, आरोप होइन, प्रमाणसहित भन्न सक्छौँ नि हामीले त पब्लिकली डिसिजन गरेको विषय हो यो। उहाँहरू पनि यो निर्णयमा आउनुहोस्। आन्दोलनका स्वरूपहरू छन्। त्रिभुवन विश्वविद्यालयको भेसीको गेटमा 19 दिनसम्म 19
तर एउटा कुरा के छ भने गुरुहरू भनेर के गर्नु, गुरुहरू पनि राजनीति गर्नुहुन्छ, उहाँहरू पनि दलको झोले बनेर हिँड्नुहुन्छ, यो देखिया छ नि।
यस्तो हो। यो के विषयवस्तु के हो भने हामीले इस्युलाई डिस्ट्र्याक्ट गर्नलाई मानिसहरूलाई एट्याक गरेर अथवा कुनै पनि व्यक्तित्वहरूलाई एट्याक गरेर अथवा डाउन गरेर हामीले हाम्रो कुरा माथि राख्न सक्दैनौँ। मैले पहिलो इस्युलाई सक्दिन्छु। त्रिभुवन विश्वविद्यालयमा सिद्धान्तबाट 19 दिनसम्म जो हाम्रो त्यहाँको सोभिको सभापतिको क्यान्डिडेट पनि हुनुहुन्थ्यो, 19 दिनसम्म उहाँले धरना गर्नुभयो, 36 बुँदामा सम्झौता भएको छ। त्यो टियुका धेरै सुधारका विषयहरू हुन्, त्यो पनि एउटा आन्दोलनको स्वरूप हो। तर आज हामी देख्छौँ भेसीको अफिस गएर तोडफोड गर्ने, तालाबन्दी गर्ने। मैले सुनिरहेको छु संस्कृत विश्वविद्यालयमा 6 महिनादेखि तालाबन्दी गर्ने काम भएको छ। यो टियुमा गरे जस्तै अभियान हामी त्यहाँ पनि सञ्चालन गर्छौँ। यसलाई त स्मार्ट बनाएर लिएर जानुपर्छ। विद्यार्थी आन्दोलन, विद्यार्थी नेविसङ्घ क्रान्तिकारीका साथीहरूको बिचमा हामी खुल्ला म आह्वान गर्न चाहन्छु, तपाईँको टेलिभिजन मार्फत खुल्ला रूपमा म आह्वान गर्न चाहन्छु, यी यस्ता विषयमा चाहिँ साझा प्रतिज्ञा गर्न आवश्यक छ।
अन्य सङ्गठनले ताला लाउँदै जान्छन्, तपाईँहरू खोल्दै जानुहुन्छ।
र कमजोरी के के विषयवस्तुबाट हुन सक्छ हजुरले भन्नुभएको
प्राध्यापकहरूका बारेमा के भन्नुहुन्छ? उहाँहरू आफ्नो डिसिप्लिनमा हुनुहुन्छ?
हुनुपर्छ, उहाँहरू डिसिप्लिनमा हुनुपर्छ। र जुन कुराहरू भन्नुभयो कि राजनीतिक आफ्नो रङ उग्र प्रदर्शन गर्ने कुरा चाहिँ शैक्षिक क्षेत्रहरूमा बेठिक विषय हो।
दलको प्रतिनिधि भएर रेक्टर खाने, रजिस्ट्रार खाने, उपकुलपति खाने, डिपार्टमेन्ट हेड खाने।
उहाँहरू यो विषयलाई आज हामीले मेरिटोक्रेसीमा चाहिँ यो स्थापित गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। यसलाई थप सुधार गर्नु आजको आवश्यकता हो। र जुन खालका पुरातनवादी र अत्यन्तै निन्दनीय शैलीहरू चाहिँ शैक्षिक क्षेत्रमा हुन्छन् त्यसलाई समाप्त गर्नु आजको दायित्व हो। अनेरास्वविको नेताको नाताले म तपाईँको टेलिभिजन मार्फत खुल्ला आह्वान गर्न चाहन्छु, विश्वविद्यालयलाई खराब बनाउने हाम्रा शैलीहरू यी यी हुन सक्छन् भन्ने बुँदागत हिसाबमा छलफल गरेर यसलाई सार्वजनिक रूपमा हामीले प्रतिज्ञा गर्नुपर्छ कि यी कामहरू शैक्षिक क्षेत्रको निम्ति बेठिक छन्, यी शैलीहरूलाई हामीले बन्द गर्नुपर्छ भन्ने कुरा म आह्वान गर्न चाहन्छु।
अब अन्तिममा युवाहरूलाई, विद्यार्थीहरूलाई नेताहरूले प्रयोग गरेको देखिन्छ। पछिल्लो केही दिन यताका मात्रै केही घटनाहरू तपाईँले हेर्नुभयो भने, जस्तो तपाईँकै पार्टीका अध्यक्षहरूले पनि अहिले आन्दोलन चलिरहेको छ नि देशमा, एक थरीले आन्दोलन गरेका छन् व्यवस्था परिवर्तनको निम्ति, उनीहरूमाथि जाइलाग भनेर युवाहरूलाई निर्देशन दिनुभयो। प्रचण्डले त्यही गरिरहनु भएको छ। तपाईँहरू के को वाइसिएल, वाइसिएल भनेको त क्रान्तिकारी हुनुपर्छ भनेर भिडलाई उत्तेजित पार्ने र आक्रमणको निम्ति प्रेरित गर्नुभएको छ। यो युवाहरूलाई जहिले पनि भाइलेन्सतिर पठाउने, युद्ध गर्न पठाउने, द्वन्द्व गर्न पठाउने, भिडन्त गर्न मात्रै पठाउने। अब हाम्रा नेताहरूले जसरी विद्यार्थीहरूलाई, युवाहरूलाई प्रयोग गरिरहेका छन्, यो शैली, उनीहरूको सोच जो छ, तपाईँहरू पनि ठिक छ, हामीलाई उहाँहरूले राम्रै गरी प्रयोग गर्नुभएको छ, हाम्रो मूल्याङ्कन भएको छ भनेर त्यो वफादार भएर उहाँहरूको निर्देशन पालना गर्दै जाने हो अथवा फरक तरिकाले सोच्ने हो?
यी सबै कुराहरू समयले ल्याउने विषय हुन्। सरकार अथवा हाम्रो नेतृत्वले आजको वर्तमान चुनौतीहरूलाई एक हिसाबले भनिरहेको छ भने कार्यक्रम मार्फत त्यसलाई सम्बोधन गर्ने प्रयास पनि गरिरहेको छ। युवाहरूलाई तिमीहरूको स्वतन्त्रताको निम्ति मानिसहरूले ट्रेन चलाउँदै प्रश्न गरिरहेका छन्, यसमा सजग हौ भनेर आह्वान पनि गरिरहेको छ। र विदेश प्लान नहो, स्टार्टअपको माध्यमबाट यी यी कुरामा राज्यलाई सदुपयोग गरेर तिमीहरूले आफूलाई व्यवस्थित गर्न सक्छ भनेर कार्यक्रम पनि सरकारले ल्याइरहेको छ। त्यसैले स्वतन्त्रताको निम्ति, लोकतन्त्र गणतन्त्रको निम्ति यो आजको अवस्थालाई फेरबदल गर्ने, यसलाई धमिलो बनाउन कसैले प्रयास गर्छ भने हामी फेरि यसको सशक्त प्रतिवाद गर्न आवश्यक छ र यसको निम्ति हामी तयार छौँ। यसलाई कुनै भाइलेन्स गर्ने इस्यु मात्रै होइन। समाजमा जुन कुराहरू असम्भव छन्, जुन कुराहरू फर्किन असम्भव छ, त्यसमा जुन खालको इन्टरटेन गर्ने केही शक्तिहरूले प्रयास गरिरहेका छन्, यसलाई डिरेल गर्नु आजको युवा विद्यार्थीको दायित्व हो भने हामीलाई दिएका अधिकारहरूलाई स्थापित गरेर हामी त्यसमा सुसज्जित हुनु आजको हाम्रो जिम्मेवारी पनि हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सत्तारूढ दल नेकपा एमालेको भ्रातृ सङ्गठन अनेरास्ववियुका नेता प्रकाश पौडेल, जो अनेरास्ववियुको आउँदो अधिवेशनमा अध्यक्षको दावेदार हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ, उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.